सुत्नु सबैलाई पर्छ, जीवनमा सुत्नु पनि पर्छ र उठ्नु पनि पर्छ। तर संसारमा हरेक चिजका नियमहरू हुन्छन् साथीहरू। हामीले नियमलाई यदि फलो गर्न सकेनौँ भने जीवन धेरै नरक बनेको हुन्छ। आज मैले त्यही भिडियोको बारेमा भिडियो बनाउँदैछु, हजुरले पनि श्रवण गर्नुहोला। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। यी तीन समयमा सुत्ने मानिसहरू कहिले पनि धनी बन्न सक्दैनन्। जीवनमा कहिलेकाहीँ पैसा त कमाउलान्, यिनीहरूसँग कहिलेकाहीँ रुपैयाँ होला, पैसा होला, धन होला, तर सधैँभरि हुन सक्दैन। किनकि यिनीहरूले केही समय लक्ष्मीलाई प्राप्ति गरेका होलान्, तर केही समय यिनीहरू धेरै दुखी हुन्छन्। यस्ता तीन समयमा सुत्ने मानिसहरू र तीन समयको बारेमा म हजुरका लागि चर्चा गर्नेछु र हजुरले पनि ध्यान दिएर सम्झिनुहोला। धेरैले यस्तो बेलामा फेरि विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइहरू जसले मलाई धेरै सपोर्ट गर्नुभएको छ, धेरैले सपोर्ट गर्नुहुन्छ, किनकि भन्नुहुन्छ गुरुदेव हजुरको भिडियोले धेरै मोटिभेट गर्छ, हजुरले तिथिमितिहरूका भिडियो राख्नुहुन्छ भनेर कहिले दक्षिणा सेन्ड गर्नुहुन्छ नम्बरमा, कहिले के गर्नुहुन्छ। एकदमै म हजुरको रेडी छु, आभारी छु। तर हजुरको ड्युटी छ, गाह्रो छ भने हजुरका लागि यो भिडियो होइन, किनकि परिस्थिति नै त्यस्तै छ भने त जिउन पर्यो, मर्नभन्दा बौराउन निको भन्ने त हाम्रो समाजमा उखानै छ। तर सकिन्छ भने यो गल्ती चाहिँ नहोस्, सकिन्छ म्यानेज गर्न सकिन्छ भने यो गल्ती चाहिँ नहोस् म चाहिँ भन्न चाहन्छु। र कुन कुन समयमा हो त सुत्न नहुने? पहिलो त रहेको छ साथीहरू, घाम झुल्किएपछि। अब बिहानको समयमा घाम झुल्केको छ, घाम झुल्किसक्यो, हजुरहरू सुत्नु भएको छ। घामलाई घाम केले दिन्छ? सूर्यले दिन्छ। कुण्डलीमा हेर्नु सूर्यको महत्त्व धेरै अधिक छ क्या। हजुरले चाहे ज्योतिषशास्त्रमा हेर्नु चाहे विज्ञानमा हेर्नु, घामको महत्त्व धेरै छ। सरी, जीवनमा घामको आवश्यकता धेरै पर्छ। घामले धेरै तत्त्वहरू हामीलाई दिन्छ, हरेक बेला पतलाहरूलाई बचाउने काम गर्छ, जीवन दिने काम गर्छ। र घाम अथवा सूर्यको महत्त्व हाम्रो ग्रह अनुसार धेरै महत्त्वपूर्ण छ। ज्योतिषमा सूर्यलाई हामीले राजा मानिन्छ। अब देशमा राजाको शासन कति पावरफुल हुन्छ त्यो हजुरले अब कल्पना गर्नु सक्नुहुन्छ। सूर्य राजा हो। यदि हजुरहरू अबेरसम्म सुत्दै हुनुहुन्छ भने त्यो राजाको अपमान भयो क्या। राजा सही समयमा उठिरहेछ आफ्नो समयमा, तर हजुरहरू उठ्न सक्नु भएन। राजालाई यसो प्रणाम गर्न पनि सक्नु भएन, घृणे सूर्याय नमः पनि भन्न सक्नु भएन। घ्वार घ्वार्ती हजुरहरू उही 7 बजेसम्म सुत्न थाल्नुभयो भने हजुरको सूर्य कमजोर हुँदै जान्छ। र सूर्यलाई पावरफुल बनाउन पनि छिटै उठ्ने हो, अरू उपाय छैन। जसको सूर्य कुण्डलीमा नराम्रो हुन्छ नि त्यसले सबै चिज पाएर पनि जीवनमा हरिलण्ठक हुन्छ, त्यो व्यक्ति निकै दुखी हुन्छ, हिम्मतै हुँदैन त्यो व्यक्तिमा काम गर्ने। हिम्मत, साहस, जोस, जाँगर नभइकन जीवनमा कसरी सफलता प्राप्ति हुन्छ? न देशको शासन गर्न सक्छ त्यो व्यक्तिले, न राज्यको शासन गर्न सक्छ, न आफ्नो कर्मलाई पुरा गर्न सकिन्छ। उसको जीवन भनेको सुतेरै बित्ने हुन्छ र भाग्य पनि उसको सुतेरै जान्छ। त्यसैले गर्दा कहिल्यै पनि घाम झुल्किसकेपछि हजुरहरू सुत्दै नसुत्नु होला। कहिलेकाहीँ बाध्यात्मक परिस्थिति पऱ्यो, अब मेरो पनि कस्तो पर्छ भन्दा कहिलेकाहीँ राति जागराम बसिन्छ, हरेक कुराहरू गरिन्छ, राति अबेरसम्म, कहिलेकाहीँ अबेरसम्म 1-2 बजेसम्म पनि बाहिर तीर्थयात्रामा हिँड्दाखेरिमा सुत्न मेसो मिल्दैन। एकजना हुनुहुन्छ गुरुदेव भन्नुहुन्छ, भजन कीर्तन गर्न लाऊ, गफ गर्न लाऊ, शास्त्रका कुरा गर्न थाल्यो, 2-3 बज्छ सुत्दाखेरिमा अबेर पनि हुन्छ। त्यस्तो भयो भने त के गर्ने? तर नत्र भने सकिन्छ भने हजुरहरू ठिक हुनुहुन्छ, 6-7 घन्टा सुताइ पुगेको छ भने पनि हजुरहरू सूर्य उदयपछि सुत्दै हुनुहुन्छ भने यो त सबैभन्दा ठुलो दुर्भाग्य हो। यसले हजुरको ग्रहलाई नै एकदमै नेगेटिभ बनाउँछ, यसलाई हजुरले सुधार्नुपर्ने हुन्छ। नम्बर 2 मा रहेको छ हजुरहरू मध्याह्नको समय। मध्याह्नको समयमा पनि कहिल्यै सुत्न हुँदैन, यसले स्वास्थ्यमा नकारात्मक प्रभाव गर्छ। विशेष गरी दिउँसोको खानापछि सुत्ने मान्छेमा भुँडी बढ्ने सम्भावना पनि हुन्छ र यस्ता व्यक्तिहरू रोगी पनि हुन्छन्। र मध्याह्नको जो दिउँसो 12 बजेको समय छ नि, त्यो समयमा कहिल्यै पनि सुत्नु हुँदैन।
एक त हेर्नु, अब हाम्रो नेपाली समय अनुसार अब जागिर गर्नेहरू त सुत्ने कुरा भएन, नत्र घर बस्नेहरूको खाना खाने टाइम 10-11 बजे नै हुन्छ। त्यसपछिबाट खाना खाइसकेपछि यसो घाममा बस्यो, दाँत कोट्याउँदा कोट्टै हाई आइहाल्छ। अनि त्यसपछिबाट 12-1 बजीतिर घाँटो घाँट सुत्ने, 2-3 बजीतिर दिन कटाउने, त्यसरी चाहिँ गरेको हुन्छ। तर त्यस्ता व्यक्तिहरू अधिक रोगी हुन्छन्। मध्याह्नको समयमा सुत्नु हुँदैन। दिनको समयमा सुत्नलाई शास्त्रले वर्जित गरेको छ। अझ मध्याह्नको समय त त्यसमा सुतियो भने त जीवनमा कहिले पनि भाग्यको उदय पनि हुँदैन र भाग्य राम्रो पनि हुँदैन। र मैले भनिसकेँ, अनावश्यक रोगहरू लाग्छन्, अनावश्यक पीडाहरू आउँछन् र अनावश्यक पीडाहरूबाट ग्रसित हुनुपर्छ। सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति जीवनमा कहिल्यै पनि मिल्दैन। त्यही भएर हजुरले एकदमै धेरै ख्याल गरेर मध्याह्नको समयमा सुत्ने आदतलाई त्यागेर अब नसुत्नु होला, यही कामना छ। अब अन्तिम तेस्रो नम्बरमा रहेको छ, कहिले सुत्नु हुँदैन त भन्दा घाम अस्ताउने समयमा, जसलाई सन्ध्या भनिन्छ। सन्ध्याको समयमा सुत्ने मानिस त त्यसको बारेमा त कुरै नगरौँ। सन्ध्याको समयमा त सुत्नु नै हुँदैन। यति धेरै वर्जित गरिएको छ सन्ध्याको समयमा सुत्नु। किन वर्जित गरिएको छ त भन्दा दैनिक रूपमा भगवान शिव यो पृथ्वीमा रमण गर्नुहुन्छ अरे। शिव अथवा हनुमान एउटै हो, हनुमानजी यो पृथ्वीमा रमण गर्नुहुन्छ अरे। अष्ट चिरञ्जीवीभित्र पर्नुहुन्छ नि त हनुमानजी, रमण गर्नुहुन्छ। उहाँले भक्तहरूको आफ्नो क्रियाकलापलाई हेर्नुहुन्छ अरे, यसले के गरिरहेछ, सन्ध्यामा पूजापाठ यसो भगवानको सेवा गरेको छ कि छैन, राम्रो कर्म गरेको छ कि छैन, के गर्दैछ, ध्यानमा छ कि छैन, के गर्दैछ भनेर हनुमानजीले एउटा रिसर्च गर्न, अध्ययन गर्न, कसैको बारेमा बुझ्नका लागि, परीक्षा लिनका लागि आउनुहुन्छ अरे र कृपा वर्षाउनका लागि आउनुहुन्छ अरे। कहिलेकाहीँ हाम्रा दुःखहरू अकस्मात रूपमा टाढा जान्छन् नि त्यो हनुमानजीको कृपाद्वारा। र सन्ध्याको समयमा यदि हजुरहरू सुत्नु भएको छ भने हजुरले त्यो कृपाबाट वञ्चित हुनुहुन्छ। हनुमानजीको कृपाबाट हामीलाई वञ्चित हुनुपर्छ। र हनुमानजीले श्राप पनि दिनुहुन्छ, हे मानव, तँ यदि चेतनशील प्राणी भएर पनि सन्ध्याको समयमा त सुतिरहेको छस्, सन्ध्याको समय के हो थाहा छैन, घाम अस्ताइरहेका छन्, चराचुरुङ्गीहरूले आफ्नो वासस्थान खोजिरहेका छन्, त्यो समयमा त सुतिरहेको छस् भनेर भगवानले भन्नुहुन्छ अरे। त्यही भएर सन्ध्याको समयमा कहिले पनि सुत्नु हुँदैन। सन्ध्याको समयमा सुतियो भने रोग बढ्ने र यस्ता व्यक्तिहरू अकालमा ज्यान जाने हुन्छ। कहिले पनि जीवनमा सन्ध्यामा सुत्ने काम, मैथुनजन्य क्रियाकलाप गर्ने काम, पढ्ने पनि हुँदैन। शास्त्र पढ्न मिल्छ, भागवत कथाहरू पढ्न मिल्छ, तर शास्त्र अन्य पुस्तकहरू पनि पढ्न मिल्दैन। यो समयमा स्तुतिहरू गर्ने, मन्त्र जापहरू गर्न मिल्छ, भगवानको ध्यान गर्न मिल्छ, त्यसो गरेर अगाडि बढ्नुपर्छ। यी तीन समयमा हजुरहरू कहिले पनि नसुत्नुहोला र सुत्नुभयो भने जीवन कङ्गाल बन्न सक्छ भन्ने भिडियो मैले लिएर आएको थिएँ। हजुरहरूले पनि धेरैले प्रश्न गर्नुभएको छ, गुरुदेव चिना कुण्डली विश्लेषणका लागि के गर्नुपर्छ भनेर। यहाँनिर बायोमा मैले नम्बर राखिदिएको छु, यहाँनिर पनि नम्बर छ डिस्प्लेमा। वाट्सएप र भाइबरमा जोइन भएर हजुरले मसँग प्रत्यक्ष भिडियो अथवा अडियो कलमा जोडिएर हजुरले चिना कुण्डली विश्लेषण गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।